1 अर्बभन्दा बढीको भ्रष्टाचारको आज डाटा प्रस्तुत हुँदै थियो रेणुकुमारी दाहालको विरुद्धमा। त्यही भएर उसले प्रहरी लगाएर कार्यक्रम क्यान्सल गरी र साथसाथमा योगेश भट्टराई र यी नेकपाका झन्डमुण्डले भन्नुहोस् अब, बुझ्नुभयो, ज्ञानेन्द्र शाहीलाई ज्यान मार्नका लागि साङ्घातिक हमला गरे, म उनलाई मार्नकै लागि हमला गरे। प्रहरी ठुलो ठुलो बसेर रमिता हेऱ्यो। यसमा दोष चितवन प्रहरी प्रमुख दानबहादुर मल्ल र रेणुकुमारी दाहाल र योगेश भट्टराईले गरे यो घटना भन्नुहोस्।
होइन, ज्ञानेन्द्र बोल्न सकिरहेको छैन, बोल्न सकिरहेको छैन, ज्ञानेन्द्र बोल्न सकिरहेको छैन।
म भनिदिन्छु, उहाँलाई अहिले एक्सरेमा लगिरहेछ। उहाँले बोल्न सक्ने अवस्था छैन, बोल्न पनि हुँदैन उहाँलाई टाउकोमा चोट लागेकोले गर्दा। अब उहाँलाई आक्रमण गरेको भनेको त्यही भ्रष्टाचारको विरुद्धमा बोलेर मात्रै हो।
आज चाहिँ नि कस्तो खालको कुरा आएछ भनेदेखि एक अरबभन्दा बढी आज चितवनको चाहिँ नि जुन भ्रष्टाचारको बेरुजु पर्दाफास तथ्यसहित आज पर्दाफास गर्दै पर्दाफास हुन्छ भनेर आज
हामी जाँदैनौँ कि भित्र जाँदैनौँ, हामीलाई थाहा छ, छोड्नुहोस्।
यो अब राज्यका पदमा बसेका मान्छेहरू अब बौलाउन थाले हुन्। सिद्धो हाम्रो दिन, खाइदियो ज्ञानेन्द्रले, बोल्दियो ज्ञानेन्द्रले, हाम्रो भण्डाफोर गरिदियो ज्ञानेन्द्रले, हामीले लुकाएर गरेको भ्रष्टाचार, जनतालाई छक्याएर गरेको भ्रष्टाचार बोलिदिन थाल्यो। अब मारिदिनु पऱ्यो यसलाई भनेर मार्न खोजेका हुन्, तर सकेनन् क्या। पटक पटक मार्न खोज्छन्, मार्न सक्दैनन् क्या। यो चाहिँ यो यस्तो खालको चाहिँ अत्याचारी काम चाहिँ नि कसैले पनि नगरोस् भनेर भन्यो, तर पटक पटक ज्ञानेन्द्र शाहीमाथि नै आक्रमण किन हुन्छ त? ज्ञानेन्द्र शाहीमाथि नै है, मैले भने ज्ञानेन्द्र शाहीमाथि नै किन आक्रमण हुन्छ? नेपालको लागि नेपाली अभियानमा धेरैजना म छु, म माथि किन आक्रमण हुँदैन त? अरूमाथि किन आक्रमण, ज्ञानेन्द्र शाहीमाथि नै किन त भनेपछि ज्ञानेन्द्र शाहीको आवाज दबाउन खोजे, ज्ञानेन्द्र शाहीको जिब्रो थुत्न खोजे, ज्ञानेन्द्र शाहीले जुन देखाउँछ नि बेरुजु होइन, त्यो डाटा ऊ सत्य डाटा छ, त्यही हो डाटा। अब मार्नु पऱ्यो यसलाई बाबा, यसले जनता जागरुक बनाउन लाग्यो, यसले जनतालाई सचेत बनायो। हामीले लुकेर गरेको भ्रष्टाचार अहिलेसम्म कसैलाई थाहा नपाएको, जनताले पत्याएकै थिएनन् हामीले गरेको भ्रष्टाचार भनेर बोल्न सकेका थिएनन्। ज्ञानेन्द्रले बोलाउन थाल्यो, मान्छेलाई जुर्मुराउन थाल्यो भनेर त्यो डरले गर्दाखेरि डराएको हो राज्य, डराएकै हो यो।
तपाईँ त अहिले ज्ञानेन्द्रजीलाई अस्पतालमा उपचार गरिरहँदा पनि रेखदेख गरिराख्नु भएको छ होइन, व्हिलचेयरमा राखेर एक्सरे गराउनेदेखि लिएर विभिन्न परीक्षण गराउनलाई हिँडिराख्नु भएको छ। ज्ञानेन्द्रजीले के भन्नुभयो, आज के कारणले उहाँमाथि आक्रमण भएको छ, आज उहाँले चितवनमा बोल्न पाउनु भएको भए के बोल्दै हुनुहुँदो रहेछ, यो विषयमा पनि बताइदिनु।
1 अरबको भ्रष्टाचारको बेरुजु जो चितवनलाई के महानगरपालिका भन्छ थाहा छैन मलाई, भरतपुर महानगरपालिका समथिङ के भन्छ, मेयरको नाम चाहिँ थाहा छ, रेणु दाहाल। रेणु दाहालले गरेको 1 अरबको भ्रष्टाचारको बेरुजु प्रष्ट रूपमा उसले त्यहाँ लगेर प्रस्तुत गर्दै त्यो, किनकि ज्ञानेन्द्रको काम A for apple B for ball भनेर पढाउने पनि होइन, र मेयरले र के अरे त्यो वडाध्यक्षले गरे जस्तो कामहरू ऊ नागरिक बनेर हिँडेको छ। नागरिकले सचेतनाको लागि अभियान गर्न पाउँछ, त्यो अभियान एउटा नागरिक बनेर उसले नागरिकको आवाज बोले हो नि त होइन। र त्यो चाहिँ नि उसले गर्दै गरेको भ्रष्टाचारको जुन बेरुजुहरू हुन्छ, बेरुजु सबै भ्रष्टाचार हो भनेर भनेको छैन उसले, बेरुजु भन्ने बित्तिकै भ्रष्टाचार हो भनेर भनेको त छैन नि, तर बेरुजु भनेको भ्रष्टाचारको एउटा केही न केही पार्ट हो है, सुरुवात हो है भनेर भन्ने कुरा उसले सचेत गराउँदै आएको कुरा चितवनमा आज उसले 1 अरबको भ्रष्टाचारको त्यो चाहिँ एउटा डाटा उसले प्रस्तुत गर्दै थियो। त्यो प्रस्तुत नहोस् भनेर, त्यो उसले नबोलोस् भनेर, जो थाहा थियो उनीहरूलाई त्यो नहोस् र त्यसले नबोलोस् र जनतालाई यो चाहिँ नि यो चाहिँ त्यो भनौँ न यो चाहिँ त्यो 1 अरबको जुन गङ्गा दाहाल कि समथिङ के भन्छ, रेणु दाहालले गरेकी त्यो भ्रष्टाचार, मोजमस्ती अनेक जनताको विकासको नाउँमा, सेवाको नाउँमा, सुविधाको नाउँमा अनेक नाउँमा गरेका छन् होला, देखिया पनि छ, थाहा पनि छ, जनतालाई बोल्न मात्र नसकेका हुन् होइन। भोलि जनता बोल्यो भनेदेखि को कहाँ कुन चाहिँ भित्तामा पुग्छ भन्ने कुरो चाहिँ थाहा छैन। हामी पनि जनता हौँ, जनता बोल्ने बेला भइसक्यो क्या। 25-30 आज 45 जना खुकुरीसहित पठाएको थियो अरे। तिनीहरूले मात्रै यो देश धाने होइनन्, तिनीहरूले मात्रै यो देश चलाएका होइनन्, तिनीहरूले मात्रै यो देशलाई अब हामीले गर्नुपर्छ भने होइनन्। र त्यो चाहिँ नि आज बेरुजुको चाहिँ जुन एउटा चाहिँ नि के अरे त्यो भ्रष्टाचार अनियमितता गरेकी थिइन्, त्यो अनियमितताको पर्दाफास हुँदै थियो, त्यो पर्दाफास होला भन्ने डराएर त्योभन्दा अगाडि नै उनीहरूले कार्यक्रम नगर।
के भन्नुभयो ज्ञानेन्द्रजीले, के भन्नुभयो? त्यही बेरुजु मैले सार्वजनिक गर्छु भन्ने कारणले मेरो मुख थुन्नको लागि रेणुदाले कार्यकर्ता पठाएर आक्रमण गराइन् भनेर भन्नुभयो अथवा के भन्नुभयो ज्ञानेन्द्रजीले चाहिँ के भन्नुभयो ठ्याक्कै?
ज्ञानेन्द्रको उसले चाहिँ नि अब भोलि मिडियामा म आउँछु, अलिकति बोल्न असहज भएको छ भन्ने कुरा सहित उसले यही हो, मैले यसरी एउटा चाहिँ नि त्यो के अरे चाहिँ नि भ्रष्टाचार उनले गरेकी मेयरले गरेकी भ्रष्टाचारको चाहिँ नि मैले आज त्यहाँ पेस गर्नेवाला थिएँ जनताको सामु, यो हो यसरी यसरी छ है, यसमा के हो तपाईँहरू बुझौँ, हामी बुझौँ, बुझ्न पाइन्छ जनताले, यो देखिया छ भनेर म भन्नेवाला थिएँ। त्यो भनिदिन्छ भनेर चाहिँ नि मेरो आवाज दबाउन खोजे, मलाई मार्नै खोजे, पटक पटक मार्न खोज्या हुन्। र आज पनि मलाई खुकुरीले हाने, भाला लिएर आएको थिएँ, भाला छेकेको त हातमा घाउै छ, त्यो मिडियातिर आइसक्यो होला। खुकुरीले हानेका यतातिरका चाहिँ के अरे चाहिँ पाखुरामा ल्याएका खुकुरीका चोटहरू छन्, उसले खुकुरी त एक ठाउँमा समातेकै रहेछ, ऊ बेहोस भएँ भन्थ्यो अझ होइन। गाडीको सिट मुनि लुक्नुपर्ने अवस्था, सिट मुनि लुक्दाखेरि पनि गाडीमा ढुङ्गाले हानेर सिसाले फुटाएर गाडीको छतमाथि बसेर त्यो भालाले रोपेर उसलाई सिटसम्म चाहिँ नि भनौँ न त्यहाँ त्यो छिर्ने त्यतिसम्म चाहिँ एउटा कायरतापूर्ण आक्रमण भन्छु होइन। आँटै भएदेखि त उसले कार्यक्रम नगर भनेको चिज उसले मानेर कार्यक्रम गरेको थिएन, आएर ब्यानर च्यात्दैछन्, के के गरेछन् त्यहाँका साथीहरूले होइन, ठिकै छ त्यो पनि भयो, कार्यक्रम गरेको छैन नि त, कार्यक्रम नगर भने त मानेको छ नि त। हो, नगर्दाखेरि पनि होटलमा आएर बसेको ठाउँमा बसेको होटलमा आएर पिट्ने भनेपछि त्यो जतिको अमानवीय क्रूरता धिक्कार छ, थुइक्क भन्न मन लाग्ने त्यो खालका मर्दाङ्गिनी देखाउने खालका मर्दहरूको नामर्दिनी पनि त्योभन्दा बढ्दो के देखिन्छ?
अब ज्ञानेन्द्र शाहीमाथि यसरी हमला भइसके पछाडि what next भन्ने हुन्छ कि अब के हुन्छ, अब के गर्ने, अब कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा के भन्नुहुन्छ ज्ञानेन्द्रजी?
तपाईँले what next भन्नुभयो, म चाहिँ नि मेरो भन्छ नि, म चाहिँ let's see भन्छु। अब हेर्ने हो, अब हेरौँ त, अब ज्ञानेन्द्रलाई कसले त्यसरी के चाहिँ पटक पटक एक्लो बनाएर पिट्न खोज्छ, कसले त्यसरी चाहिँ भनौँ न चाहिँ के अरे चाहिँ पटक पटक। ज्ञानेन्द्र आजसम्म एक्लो थिएन, सबै थिए, तर ज्ञानेन्द्र एक्लो पनि थियो क्या होइन। तर ऊ चितवनको बजारमा, काठमाडौँकै बजारमा ऊ जहाँ पनि एकदम एउटा चप्पल लगाएर हाफ प्यान्ट लगाएर मजासँग एउटा साइकलमा मोटरसाइकलमा मजासँग हिँड्ने खालको मान्छे हो होइन। उसको केही त्यस्तो छैन, साधारण खाना खाने साधारण हिसाबले जहाँ पनि हिँड्ने खालको मान्छे। आज त्यो पनि त्यहाँ पनि त्यही भएको हो। भनेपछि अब ज्ञानेन्द्रको लागि सम्पूर्ण युवा समर्थक र यो देशको माया छ भन्ने खालका चाहिँ भनौँ न त्यो हामी युवाहरू देश विदेशमा भएकाहरू जुर्मुन हुने बेला भएको छ। What next भन्ने कुरा गर्नुभयो अघि तपाईँले, what नेक्स्टको चाहिँ अब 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 मेरो हिसाबमा भन्नुहुन्छ भनेदेखि ज्ञानेन्द्र पनि त्यही भनिरहेको छ होइन। अब छोड्नुहुन्न, सहनुहुन्न।
अब चाहिँ ईदको जवाब पत्थरले नै दिने हो भनेर बुझ्दा हुन्छ?
होइन, यसलाई ईदको जवाब पत्थर से भन्ने खालका कुराहरूसम्म चाहिँ नजाउँ होइन। अब कुकुरले टोक्यो भन्दैमा हामीले कुकुरलाई नै टोक्न जाने भन्ने कुरा हुँदैन। आज जुन अमानवीय व्यवहार देखाए ती कुकुरै रहेछन् जो होटेलमा बसिरहेको घर आधा घन्टा अगाडि 2:30 बजे मलाई फोन गरिरहेको छ उसले, 2 2:30 हाराहारीमा उसले फोन गरिरहेको छ, दाइ म 3 बजेको फ्लाइट छ, कार्यक्रम गर्न दिएनन्, अब कार्यक्रम गरिएन, म काठमाडौँ आउँछु, बाइक लिएर मलाई एयरपोर्टमा लिन आउनु, त्यहाँ एउटा के अरे त्यो दिदीले चाहिँ त्यो के अरे प्लेनको टिकट हालिदिनु भएको रहेछ, त्यही अनुसार आउँछु म दाइ, यहाँ पनि अलिकति असुरक्षा भयो, यहाँ अनेक त हाउ गर्न थालेँ, म उतै आउँछु, अब साथीभाइहरू आउँछन्, कार्यक्रम नगर्ने भनेर आधा घन्टा अगाडि भने मान्छे आधा घन्टा पछाडि पवित्र लामा हाम्रो चाहिँ त्यहाँ सँगैसँगै भएको अरू त्यहाँका भएका मान्छेहरूले के भन्छन्, फोन गरेर ल्याएर पुलिसलाई फोन गरिदिनु भनेर रोएर चाहिँ के अरे चाहिँ फोन गरेँ। एकदम भोलि फोन काटेँ, ज्ञानलाई फोन गरेँ के भएछ भनेर, उसको फोन स्विच अफ छ। फेरि पनि मैले त्यही नानीलाई फोन गर्दाखेरि त्यहाँ गुहार गुहार भनेको आवाज सुनेको छु मैले होइन, मार्यो मार्यो भनेर सुनेको छु, आइजो हान भनेर भनेको आवाज फोनमा सुनिएको छ होइन। यही हो यहाँ छ, त्यहाँ ढुङ्गा बर्सेका आवाजहरू, डाङ डाङ डुडुङका आवाजहरू आएका छन् होइन। भनेपछि त्यो फोन गर्ने बहिनी रोएर मारिसके, ज्ञानलाई पिटिसके पिटिसके मारिसके, गाडी फुटाइसके भनेर भन्ने आवाज छ। अनि त्यहाँ 45-50 जना मान्छे एउटा 26-27 वर्षको भरिलो केटोलाई आएर पिट्नलाई चाहिँ त्यत्रो मान्छे परिचालन गर्नुपर्छ। बुद्धि भइरहेको भएदेखि जनताको माया र विश्वासले नै म त्यहाँ आएको हो, अथवा मलाई जनताको विश्वास छ, मलाई जनताको माया, जनताको माझमा आउनुपर्छ, सडकमा आउनु पऱ्यो। ज्ञानेन्द्र शाही जुन मञ्चबाट भाषण गर्दै थियो त्यो मञ्चमा आएर मैले यति भ्रष्टाचार गरेको होइन भनेर भन्न सक्ने क्षमता हुनुपर्छ। त्यो प्रत्येक नगरपालिकाका मेयरहरूलाई उसले जहाँ जहाँ भ्रष्टाचार भएको छ हामीले गरेका छैन भनेर भन्ने आँट हुनुपर्छ जनताको अगाडि। जनतालाई गरे हो, यति छ है बेरोजु देखिया छ भनेर उसले भन्छ भनेदेखि होइन भनेर भन्न सक्ने पनि पत्रकार सम्मेलन गरेर हुन्छ होइन नि।
अब अन्त्यमा बताइदिनुहोस्, ज्ञानेन्द्रजी उपचार गरेर अस्पतालको शय्यामा भइरहँदा उहाँको सन्देश के छ उहाँका समर्थकहरू, संसारभर रहेका समर्थकहरूलाई?
पत्रकार सम्मेलन प्रतिबन्ध लगाएर उसको सन्देश चाहिँ नि अब के अरे एयरपोर्टमा जब पहिलोपटक देख्दाखेरि नै मैले अब के भयो होला, किनकि हल्ला धेरै आएको थियो र एम्बुलेन्स लिएर प्लेनसम्मै पुगेर जब उसलाई देखियो, हाम्रो म्याम चलचित्र म्याम र आउने हुनुहुन्थ्यो र ज्ञानेन्द्रले देखेपछि बरर आँखाबाट आँसु झार्यो, चिन्यो, त्यहाँनिर खुसी लाग्यो, आँसु झारेको छ तर उसले चिन्यो विनय दाई, बोल्न सकेन। त्यसपछिबाट उसले के छ बाहिर कस्तो छ, मलाई मार्न खोजे दाई, झन्डै मारेको थिएँ, फेरि पनि मार्न खोजेँ, बाँचेर आएँ भन्यो। त्यहाँ गरिरहेको थियो। अनि त्यसपछि त्यहाँदेखि अस्पतालसम्म बोलेनन्। त्यहाँ एयरपोर्टमा पनि धेरै अरू अलिकति भनौँ न को हामीले नचिनेका मान्छेहरू एम्बुलेन्सभित्र छिर्न खोजिरहेको थिए। त्यहाँ पनि हामीले चाहिँ जो पायो त्यसलाई अब मिडियालाई हामीले विश्वास गरेर मिडिया आउनुहोस् भनेर भन्यौँ। मिडिया आजसम्म भनौँ यो ठाउँसम्म पुग्न मिडियाले धेरै ठुलो भूमिका खेलेको छ भनेर उसले एउटा सन्देश दिएको छ। र मिडियाका सबै साथीहरूलाई धन्यवाद। म भन्छु, म धेरै कुराहरू भन्नु छ, मलाई के के भयो, कसरी भयो, किन भयो, के कारणले भयो, म बोल्छु, म भन्छु अब भनेर भन्ने कुराहरू उसले भनिरहेको छ। अब ऊ मात्रै होइन, हामी पनि चुप लाएर बस्ने अवस्था होइन, छैन पनि। र अहिले चाहिँ नि म ठिक छु, ढाडमा भाँचेको भन्ने खालको कुरा छ, एक्सरे भइरहेछ, सिटी स्क्यानिङ पनि अब चाँडै हुँदैछ होइन, र एक्सरे पनि भइसकेको छ, रिपोर्टहरू राम्रा आएका छन्। टाउकोमा चोट छ, टाउकोमा चाहिँ यता चोट छ, यहाँ के अरे कन्चेटमा चोट छ, घाँटीमा चोट छ, खुकुरीले हानेका भालाले रोपिएका चाहिँ नि भनौँ न भालाले रोप्न खोजेको दागहरू त्यहाँ जिउमा छन् र खुकुरीले हान्दाखेरि अथवा त्यो गर्दाखेरिका यहाँ भनौँ न घाउहरू छन्। घाउ त्यस्तो खालको टाँका लाउनु पर्ने घाउहरू चाहिँ छैन, तर उसले चाहिँ आफूले सकेको प्रतिकार गरेर छ बिचरा केटोले होइन। उसले आफ्नो चाहिँ एउटा भनौँ न आफ्नो सुरक्षा गर्यो र त्यहाँ भएका हाम्रा नेपालका लागि नेपाली अभियानका अरू साथीहरूले पनि एउटा सुरक्षात्मक चाहिँ भूमिका खेलिदिनु भएको छ। सबैलाई धन्यवाद भनेको छ। र देश विदेशमा रहनुभएका यो भनौँ न यो युट्युब हेर्नुहुने सबैलाई उसले भर्खर पनि भन्दै थियो, मलाई मार्न खोजे पटक पटक, अब म मर्न चाहन्न, म देशको लागि नै बोलेको मान्छे, म देशकै लागि बोल्छु, जनताको सुख दुःखमा साथ दिएर म साधारण जनता र नागरिक भएर म बोल्न खोजेको हो। अब मैले यसरी जनता भएर नागरिक भएर बोल्ने मेरो अधिकार पनि छिन्न खोजे, मार्नै खोजे होइन। र अब चाहिँ नि हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ, अब हामीले बोल्नुपर्छ। अब हामीले यो भनौँ न यो चाहिँ नि यो बेथिति, यो अन्याय अत्याचार को बारेमा हामी सहन चाहिँ हुँदैन, हामी न्यायमूलक ढङ्गले अगाडि बढ्नुपर्छ। सबैलाई मेरो सम्झना छ भनेर भनिदिनु भनेर ज्ञानेन्द्रको सन्देश। र म ठिक छु, म जुन आउनुपर्ने ठाउँमा आफन्तको ठाउँमा आइपुगेको छु। नारायणघाटमै भए चितवनमै भए मलाई राति नै मार्थे होलान् होइन। म यहाँ आएँ, मलाई यहाँसम्म ल्याउने वातावरण बनाइयो, त्यसको लागि धन्यवाद। र सबैलाई चाहिँ नि भनौँ न भोलिका दिनमा पर्सिका दिनमा म मिडियाबाट बोल्छु भनिरहेको छ र उसको सन्देश चाहिँ नि म ठिक छु भन्ने खालको चाहिँ कुरा छ। र अझ पनि उसलाई साथ सपोर्ट र हौसला चाहिँ चाहियो। अब त्यति राम्रोसँग बोल्न सकेका छैन, साँच्चीकै घाइते छ, बिरामी छ, डराएको अवस्था छ, नङ छैनन्, खुट्टा काटिरहेको छ, अब यस्तै हो।
यो महत्त्वपूर्ण जानकारीको लागि धन्यवाद यहाँलाई।
हस् हस्, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
कानुनमा लेखिएको छ। हामीलाई यो जवाफ यो सरकारले दिनुपर्छ, गृह मन्त्रालयले दिनुपर्छ, चितवनको जिल्ला प्रहरी जिल्ला प्रशासनले पनि हामीलाई यो जवाफ दिनुपर्छ।
अन्तत तपाईँहरूलाई यहाँ काठमाडौँसम्म ल्याइ पुर्याउनको लागि प्रहरीबाट अन्तमा सहयोग भयो कि भएन?
अन्तमा सहयोग भयो, तर कार्यक्रम गर्ने बेलामा एउटा स्वतन्त्रपूर्वक बोल्ने एउटा भ्रष्टाचार विरुद्धको अभियन्तालाई साङ्गीतिक हमला गराएर उसलाई कुटपिट गराएर अझै मरणासन्न अवस्थामा राखेर एउटा प्रहरी प्रशासनले चाहिँ मेरो ड्युटी हो, मैले जिम्मेवारी निभाएँ भनेर एयरपोर्टबाट यहाँ पठाउनु मात्रै त्यो मानवीय धर्म हो जस्तो मलाई लाग्दैन, होइन?
त्यो नाटक के लाग्यो?
त्यो नाटकीय हो, एकदमै 100% नाटकीय हो। र हामीले उहाँहरूलाई एउटा फोटोसहित यी व्यक्तिहरूले हमला गरेको भनेर प्रमाणै दिँदा पनि उहाँहरूले ती व्यक्तिहरूलाई पक्रिनु भएको छैन, ती व्यक्तिहरूलाई कारबाहीको लागि केही पनि स्टेप अगाडि बढाउनु भएको छैन। त्यसकारण यो सरकार, यो प्रहरी प्रशासन र केही निर्देशन गर्ने नेपाल कम्युनिस्ट पार्टीका नेताहरूको मिलेमतोमा यो घटना सुनियोजित गरिएको हो भन्न चाहन्छु म। र यति बेला लेनिनलाई पनि हातपात गरिएको छ। लेनिन विष्टलाई 4 जना वाइसिएलकै एकपटक अँगालो मारेर चिनजान गरेर अँगालो मारेर, पहिलेको चिनजान बुझ्यो नि त अँगालो मारेपछि म प्रत्यक्ष छु। त्यसपछि उसलाई मुक्का 4 पटक मुक्का दिएपछि मैले त्यो मेरो भाइ सम्झेर मैले नै आफैले उसलाई प्रोटेक्सन गरेर बाइकमा बसेको बाबुलाई झारेर मैले टेम्पूमा राखेर जिल्ला प्रहरी कार्यालयमा लगेर बुझाएको छु। त्यसकारण म यो स्पष्ट के भन्छु भने उहाँहरूले जिल्ला प्रहरी कार्यालयमा हामी जब लेनिनलाई लिएर गयौँ, जिल्ला प्रहरी कार्यालयमा ती व्यक्तिहरू फेरि सँगसँगै भित्र छिरेका छन् र पनि प्रहरी मौन छ। हामीले भनेका छौँ उहाँहरू नै हो घटना गराउने भनेका छौँ र पनि प्रहरी मौन छ। अझै त्यहाँ बसेर वाइसिएल भनेका नेपाली नागरिक होइनन् सम्म प्रहरीले जवाफ दिनुभएको छ। भनेपछि यो देश कि चाहिँ वाइसिएल नै लुटेर खाने हो, वाइसिएल नै बनेर यो देश चलाउने हो, लुट्नेको देश, पिट्नेको देश र भ्रष्टाचारी गर्नेकै देश हो भने सरकारले यो संविधानको फस्टै फालिदियोस्, होइन भने यस्ता भ्रष्टाचारी अपराधी हो, एकदमै क्रिमिनल, यो एउटा क्राइम हो, यो क्रिमिनल एक्ट लागू गरेर यी संलग्न भएका व्यक्तिहरूलाई पूर्ण हदैसम्मको कारवाहीको चाहिँ माग गर्दछ यो हाम्रो अभियानले। र यहाँहरू सबैको साथ सहयोगको लागि हामी धन्यवाद दिन्छौँ। ज्ञानेन्द्र शाहीलाई निर्घात कुटिएको छ। धन्न यो सत्यमाथि असत्यमाथि सत्यको जित।
कुटपिट चाहिँ रडले भएको, रड।
रड भाला सबै प्रयोग गरेको छ, ढुङ्गा हामी प्रयोग गरेको, हामी जुन गाडीमा ज्ञानेन्द्र शाही बसेको गाडीलाई पुरै फुटालिएको छ, ड्राइभरलाई घाँटी अचेटिएको छ। एउटा मानवीयता भन्ने त्यहाँ केही पनि देखिँदैन, सबै दानवै दानवको एउटा धेरै धेरै समूह पनि होइन, 10-15 जनाको हुल छ। त्यति हुललाई प्रहरी कार्यालय चितवनले व्यवस्थापन गर्न सकेन। मलाई लाग्छ प्रहरी प्रशासन कि त डराएको हुनुपर्छ कि त प्रहरी प्रशासन उनीसँग घाँटी जोडेर बसेर खाएको हुनुपर्छ। दुईटामा एउटा हुनुपर्छ, कि त डराएको हुनु पर्यो कि मिलेर चाहिँ यो काण्ड घटना घटाएको हुनु पर्यो।
यो आक्रमणबाट ज्ञानेन्द्रजीको स्वास्थ्य अवस्था कस्तो छ, कहाँ कहाँ चोट लागेको छ, के भनेको छ डाक्टरले, अचेलको स्थिति के छ?
एकदमै शरीरभरि चोट लागेको छ। ज्ञानेन्द्र शाहीले अलिकति उनलाई एउटा शक्ति प्रदान भयो, गाडीको सिट मुनि उनी लुक्न, उनी अलिकति गाडीको सिटबाट जोगिन चाहिँ खोजे, त्यो खोजेको अवस्थामा मात्रै उनको शरीर छेडिएन, नभए भाला प्रहारै गरिएको हो। भाला हातमा पुरै काटेको छ, छडले हिर्काइएको हो, शरीर पुरै सुन्निएको छ, टाउको यत्रो सुन्निएको छ, टाउको तपाईँको बाहिर हेर्दा रगत धेरै नबगे पनि एकदमै गहिरो चोटहरू लागेको छ। उसलाई एकदमै मरणासन्न अवस्थामा पिटेको छ। र यो 100% नेपाल कम्युनिस्ट पार्टीका भातृ संस्थाका वाइसिएल युथ फोर्सका भाइहरू हुन्। हामी मान्छे पनि चिन्छौँ, त्यहाँका सङ्गठनका प्रमुखदेखि त्यहाँका मुन्द्रे झुन्द्रेहरू चुन्ड मुन्डहरू हुन्। तिनलाई चाहिँ कारवाही हुनैपर्छ, हामी कारवाहीको माग गर्दछौँ।
अब उनीहरूलाई कानुनी कारबाहीको अपेक्षा गर्नु
मुद्दा हाल्नै पर्छ, मुद्दा हाल्छौँ, किनभने ज्ञानेन्द्र शाही मात्रै होइन, 4जना महिला बहिनीहरूलाई पनि कुटेको छ, एउटाको हात भाँचिएको छ होइन।
जे गरे त्यसको बदला त्यही नै गर्ने हो।
ज्ञानेन्द्र शाही सहित त्यहाँ बस्ने महिलाहरूले प्रतिकार गर्दा उनीहरूलाई जोगाउन खोज्दा अलिकति नगर न यस्तो भन्दाखेरि त्यही रडले, त्यही छडले, त्यही भालाले हिर्काइएको छ। भनेपछि महिलामाथि पनि यत्रो दुर्व्यवहार, एउटा चाहिँ होइन कुटपिट, एउटा हमला हुनेको एकदमै निन्दनीय हो। र अर्को ग्लोबल होटल जुन पार्किङमा उहाँहरू गाडीमा बसिराखेको बेलामा गाडीभित्रै गएर यो हमला गरेको छ। त्यहाँनिर सीसीटीभी क्यामेराहरू सबै छ, फुटेजहरू छ, त्यो फुटेजबाट प्रत्यक्ष पहिचान गर्न सकिन्छ ती अपराधीहरू होइन। अब यो अपराधी पहिचान गरेर
र त्यो अपराधीलाई चितवन प्रहरीले कारवाही गर्छ भन्नेमा तपाईँलाई विश्वास लाग्छ त?
कारवाही गरेन भने अब हामी गृह मन्त्रालयसँग सिधै हामी अब लड्छौँ। यो धेरै पटक भयो होइन। ज्ञानेन्द्र शाहीले यो देशको चाहिँ के चाहिँ बिगारिदिएका छन् र उनीमाथि पटक पटक यो हमला हुने। अब यो दसैँको बेलामा हामी चाड मान्नेवाला छैनौँ र ज्ञानेन्द्र शाहीलाई हमला गर्नेहरूलाई 24 घन्टाभित्र गिरफ्तार गरेर सम्बन्धित कारबाही अगाडि बढाइएन भने हामी गृह मन्त्रालयमा अब यो विषयमा हामी छलफल गर्न जान्छौँ। र सबैलाई हामी के आग्रह गर्छौँ, नेपाल कम्युनिस्ट पार्टीका श्रद्धेय नेताहरूलाई हामी अनुरोध गर्छौँ, विचारले लडाउनुहोस्, युवाहरूलाई हात हतियार भाला रड दिएर लडाउने होइन, युवाहरूको भविष्य बर्बाद नगर्नुहोस्। विचार छलफल गर्नको लागि हाम्रो अभियानमा पनि हामीले धेरै युवाहरू जन्माएका छौँ। हाम्रा युवाहरू छलफल गर्न तयार छन्, विचारसँग बहस गर्न तयार छन्। ती विचारसम्मत आउनको लागि कम्युनिस्ट पार्टीले आफ्नो एउटा ओहदा, एउटा उच्च मर्यादालाई चाहिँ नगिराओस् भन्न पनि चाहन्छु। धन्यवाद।
घटनास्थलमा अरू को को घाइते हुनुभएको थियो, सबैको विस्तृत विवरण बताइदिनु।
मैले भने लेनिन विष्टलाई हतियार चाहिँ प्रयोग गर्न सकेनन्, बाटोमा पनि थियो, एकदमै मूल सडकमा थियो, त्यसकारण पनि होला। र अर्को केही थोरै उहाँहरूलाई एउटा आफ्नो विचारले पनि थोरै समर्थन गरेको होला। र 4-5 जनाले आएर लेनिन विष्टलाई लात्तीले हिर्काउने र मुक्का हिर्काउन चाहिँ मजाले हिर्काएको हो। हामीले चाहिँ उहाँलाई बचाउन सक्यौँ, उहाँलाई जिल्ला प्रहरी कार्यालयमा लगेर हामी बुझाउन सक्यौँ। दुर्भाग्य हाम्रो, हामीले ज्ञानेन्द्र होटलमा एउटा गाडीमा भएको हुँदा ऊ त सुरक्षित छ नि, लेनिन पो बाटोमा भयो भन्ने हामीलाई लाग्यो। तर ज्ञानेन्द्र शाहीलाई यति मर्माहत रूपमा यति निर्घात कुटियो, निर्घात पिटियो, यसको हामी जति भर्त्सना गर्दा पनि अधुरो हुन्छ।
आगामी आन्दोलनका कार्यक्रमहरू के हुन्छन्, कसरी दबाब?
अब हामी तय गर्छौँ, यो अत्यन्तै यो संवेदनशील कुरा हो। पटक पटक राज्य आतङ्क मचिएको छ र यसरी हत्या, यसरी हिंसा, यसरी चाहिँ अपराध होइन, अपराधजन्य गतिविधिले हामीलाई चाहिँ अब यो शान्त रहने माहौल छैन। चितवनमै पनि धेरै नागरिकहरू जागिसकेको अवस्था छ, उठिसकेको अवस्था छ। अब हामीले यसलाई देशव्यापी शान्तिपूर्ण आन्दोलन, चरणबद्ध आन्दोलन हामी अगाडि बढाउनुपर्छ।
चितवनबाट काठमाडौँ आउँदै गर्दा तपाईँले ज्ञानेन्द्र शाहीलाई प्लेनमा पनि सँगै ल्याउनु भयो, एम्बुलेन्समा पनि सँगै ल्याउनु भयो, उहाँ बोल्न सक्ने अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न, तपाईँले के भनिराख्नु भएको छ?
हजुर, बोल्न सक्ने अवस्थामा हुनुहुन्न, बोल्न सक्ने अवस्थामा हुनुहुन्न। उहाँको कन्टिन्यू आँखाबाट एउटा टियरिङ चाहिँ भइराखेको हो होइन। मैले अब अलिकति शरीर पनि तातो भएको, ज्वरो आएको जस्तो थियो, मैले पानीपट्टि मसँग भएको स्पोन्ज थियो र उसलाई मैले थोरै फर्स्ट एड चाहिँ म्यानेज गर्न सकेँ। अहिले ल्याएर चाहिँ यहाँ अब पेन मेडिकेसन्सहरू चलाइराखेको छ, ड्रिपहरू चलाइराखेको छ। खान सक्ने अवस्था छैन, पुरै एकदम निर्घात कुटेको छ, घाँटी, छाती होइन।
हैन, सबै शरीर नै स्वेलिङ छ, सुन्निएको छ। अब उसलाई हामीले कपडा पनि लगाउन नसकेको अवस्था थियो, उसलाई छुँदा पनि दुख्ने अवस्था, अब दुख्ने त भइहाल्ने भयो त्यसरी पिटेको। त्यसकारण अब यो यस्तो हत्या, यसरी अपराध गर्ने, मार्ने नै एउटा षड्यन्त्र बनाउने, अझ त्यहाँनिर चाहिँ आगो बाल्दिन हैन, त्यो गाडी नै जलाइदिन्छौँ भन्ने अभिव्यक्तिहरू पनि आएको छ। त्यसकारण यो एकदमै क्राइम हो। यो सुनियोजित एउटा त्यत्रो ठुलो ग्लोबल होटल भनेको चितवनको राम्रो रेपुटेड होटल हो, त्यहाँ होटलभित्र छिरेर 10 जनाले चाहिँ त्यसरी यो आतङ्क मचाउनु भनेको यो एकदमै प्रहरी प्रशासनको सुरक्षामा, संरक्षणमा, राजनैतिक आडमा, नेपाल कम्युनिस्ट पार्टी चितवन जिल्लाको राजनैतिक आडमा गरिएको हो र त्यहाँको मेयर, त्यहाँको सांसदहरू यो सबै घटनाको जिम्मेवार हुनुपर्छ। सिङ्गो यो देश प्रधानमन्त्री पनि गृहमन्त्री पनि यो घटनाको जिम्मेवारी लिनुपर्छ भन्छु म।
हस् हस्, धन्यवाद दिदी।
धन्यवाद।
दाइ, हजुरले अघि ज्ञानेन्द्र साईको केही तस्बिरहरू देखाइराख्नु भएको थियो होइन, तपाईँ पनि घटनास्थलमा हुनुहुन्थ्यो?
पिन उहाँलाई सबै
म घटनास्थलमा थिएन, म अहिले ट्रमा सेन्टरभित्र हो।
अहिले भेटेर आउनुभयो।
म पनि एउटा नेपालको लागि नेपाली।
यसरी छ त पिन जस्तो हो, पिन
भयो निकाले।
यसरी सबै
यता फर्केर बोल्दैन ल। हजुर म आउँछु ल। यो
समाते। ए ल ल पूजा उसो समात्देऊ रे।
ल समात्यो समात्यो। दाइ सिधा है।
ल सबै त्यहाँ पिन गर्नु नि पहिला।
दाइ
पिन पनि अब उल्टो पुरै टुडी खेलबाट रनिङ गरेर आए जस्तो भइसक्यो मलाई। पिन गर्नु, पिन गर्नु जस्ट। ल अब सुरु गरिहालौँ है।
अलिकति दाइ, अलिकति पछाडि, यता फर्किदिनु न, यतापट्टि अलिकति।
ल जाउँ है। ल सर, तपाईँ अहिले भर्खरै ज्ञानेन्द्र साईजीलाई भित्र इमर्जेन्सीबाट भेटेर आउनुभएको छ, कस्तो छ उहाँको अवस्था?
उहाँको अवस्था एकदमै गम्भीर छ।
हजुर,
जिउभरि उहाँको चोटपटक छ। टाउकोमा त अति नै, टाउको त अब हामीले एकदमै ब्यान्डेज लगाएको छ। उहाँलाई निकै नै निर्घातसँग पिटिएको छ र यसरी चाहिँ नि एउटा जुझारु नागरिक, नेपालको लागि नेपाली अभियानमा लागेका एउटा युवा व्यक्तिलाई जो भ्रष्टाचारसँग नेपालमा जुन एकदमै मोह लागेको भ्रष्टाचार छ त्यसको विरुद्धमा हाम्रो एउटा अभियान छ। त्यो अभियानका एउटा जुझारु एउटा युवा व्यक्ति, एउटा नेपाली नागरिकलाई आज जसरी निर्घातसँग चाहिँ नि पिटिएको छ, यो तपाईँहरू अब राज्यका चौथो अङ्ग हुनुहुन्छ, तपाईँहरू प्रेस हुनुहुन्छ, पत्रकार महोदय, तपाईँहरूले चाहिँ यो कुरा अगाडि राख्नुपर्छ। नेपालमा वाक स्वतन्त्रता या भिन्न मत राख्ने किसिमको लोकतन्त्र छ कि छैन? भ्रष्टाचारको विरुद्धमा हामी नेपाली सबै त लागि पर्छौँ त, लोकतन्त्र किन आएको हो कि जहाँ भ्रष्टाचार हुन्छ, जहाँ बेठिती हुन्छ त्यसमा उहाँ त एउटा शब्द निकालेपछि आइया आइया भनेर बोलिराख्नु भएको छ।
उहाँ बोल्न सक्ने अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न? बोल्न
मैले भर्खर तपाईँहरूलाई फोटो देखाएको थिएँ, उहाँलाई भालाले हिर्काएको छ, उहाँको टाउकोमा चाहिँ नि भाला, खुकुरी, खुँडाले हिर्काएको छ, रडले हिर्काएको छ, उहाँको हात कुइना यस्तो यो के भन्छ यो पुरा चाहिँ यहाँ घाउ घाउ छ, यो खुकुरीको घाउ या भालाको। म त अगाडि थिएन, तर उहाँको जुन अवस्थादेखि यो पैतालादेखि पैतालाको यो हाम्रो खुट्टाको औँला, बुढी औँलादेखि टाउकोसम्म उहाँलाई चाहिँ नि मलमपट्टि गरिएको छ। यसरी निर्घात रूपमा चाहिँ नि गणतन्त्र नेपालमा एउटा सत्यको खोजमा लागेको व्यक्तिलाई यो हिर्काइन्छ भने यसरी चाहिँ मानमर्दन गरिने।
तपाईँसँग भएका त्यो पिक्चरहरू देखाइदिनुहोस् अलि।
प्रत्यक्षदर्शी चाहिँ को हुनुहुन्छ त्यहाँनिर?
प्रत्यक्षदर्शी अहिले भर्खर बहिनी भीमा हाम्रो बहिनी थियो, जिता बराल हुनुहुन्थ्यो।
जिता बराल।
अब यो तपाईँले देख्नुभयो होला,
समाप्त।
अलि माथि है त।
होइन, फोटो आएन सर, फोटो आएन।
आयो।
बिस्तारै हात मात्रै आइरहेको छ, हात मात्रै केही पनि आएको छैन। त्यो
अब यो चाहिँ नि गणतन्त्र नेपालमा, स्वतन्त्र नेपालमा सार्वभौम सत्ता सम्पन्न हामी जनता भन्छौँ। एउटा जनताको छोरा, एउटा नेपाली व्यक्ति, एउटा जुझारु भ्रष्टाचारसँग लडिराख्ने व्यक्तिलाई यसरी आफ्नो जुन अधिकार छ, अधिकारबाट वञ्चित गरिएको अवस्था छ।
कस्तो भने
भिडियो
यता पनि दाइ, यता नि,
भिडियो
म देखाउँछु ल।
यो अलिअलि भिडियो जस्तो हो,
भिडियो खिच्नै दिएन नि।
यता दाइ, यता।
म गरिदिन्छु।
भिडियो नदेख्नु
उहाँलाई गर्नु, तपाईँ बोल्नुहोस्।
के भन्नुहुन्छ जो ज्ञानेन्द्र शाहीमाथि चाहिँ आक्रमण जसले गर्नुभयो उहाँको लागि चाहिँ कस्तो खालको सजाय हुनुपर्छ भन्नुहुन्छ तपाईँ?
त्यो अटो जाने गर्ने।
सुन्नुहोस्, यो गणतन्त्र नेपालमा लोकतन्त्र चाहिँ अहिले हाबी भएको हाम्रो स्वतन्त्र यो संविधान आएकोमा संविधानले हरेकलाई वाक स्वतन्त्र दिएको छ, भिन्न मत राख्न दिएको छ। यदि यो राख्नै पाइन्न भने यहाँ चाहिँ लोकतन्त्र छैन रहेछ भनेर हामीले बुझ्नुपर्छ। र आम जनतालाई म के आग्रह गर्दछु भने अब बजार दसैँ हाम्रो घर दैलोमा आएको छ। बजार दसैँमा हामीले यसलाई विजयादशमी पनि भन्छौँ। हामी असत्यमाथि सत्यको विजय हो, अन्ततः सत्यको विजय भएरै छाड्छ। एउटा ज्ञानेन्द्र शाहीको चाहिँ जुन किसिमबाट चाहिँ अहिले बोली बन्द गर्नु खोजिएको छ, हमला उसको प्राणमाथि नै हमला गरिएको छ।
ज्ञानेन्द्र आयो, यता आइज, सुन्नु न।